सर सुरु गरौँ। र आज हाम्रो विषय चाहिँ नेपालका नामी प्रशासनहरूको कथा भन्ने विषय छ। भोजराज पोखरेल सर र म, हामी दुईजनाले आफ्नो अनुभवको आधारमा केही ख्यातिप्राप्त र केही नामी प्रशासकहरूको बारेमा चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। कस्तो हुँदो रहेछ भने कर्मचारीहरू सामान्यतया इतिहासका पात्र नहुने, राजनीतिज्ञहरू भने या त खलनायक वा नायकको रूपमा इतिहासको पानामा हटाउने हुन्छन्। यसो किन हुन्छ त भन्दा प्रशासन जस्तो रुखो र निरस उसमा चाहिँ काम गर्ने कर्मचारीहरू स्वभावतः सेलिब्रिटी हुँदैनन्, स्वभावतः उनीहरू इतिहासमा अङ्कित पनि हुँदैनन् र जुन राम्रो काम हुन्छ त्यसको जस राजनीतिक नेतृत्वले लिइदिन्छ। त्यसैले गर्दाखेरि पनि कर्मचारीहरू यो कुनै इतिहासमा कुनै सम्झना लायक उसमा सेलिब्रिटीको रूपमा नभएको देखिन्छ। तर केही प्रशासकहरू यस्तो छन्, यो हुँदाहुँदै पनि एउटा अपवादको रूपमा सधैँ चर्चित र सधैँ चाहिँ सम्झिने, हामी प्रशासनिक समाजले मात्रै होइन, राजनीतिक नेतृत्वले समेत पनि ती व्यक्तिहरूलाई सम्झिने गरिएको छ। र त्यो किन गरिन्छ त भने उसको मोरल आइडियल्स, उसले जुन चाहिँ देखाउँछ, आफ्नो नैतिकता प्रदर्शन गर्छ एउटा रोल मोडेलको रूपमा, र जस्तो दोस्रो उसले प्रणाली निर्माण गर्न जुन कन्ट्रिब्युसन गर्छ त्यसको आधारमा चाहिँ उसको सम्झिने गरिन्छ। र यस्ता नेपालका प्रशासकहरू अत्यन्त कम छन् जुन जसलाई हामीले यसरी बार बार सम्झिने गर्छौँ। हामी जहिले पनि दुई चारजनाको नाउँ लिन्छौँ। त्यसमध्ये राजनीतिक नेतृत्वले पनि सम्झेको, राजनीतिक नेतृत्व तीन तहका राजनीतिक नेतृत्वले बार बार सम्झिने एउटा नाउँ छ, त्यो बडो कडा मिजाजको चन्द्रबहादुर थापा। चन्द्रबहादुर थापालाई बीपी कोइरालाको आत्मवृत्तान्तमा बयान लिँदाखेरिको सन्दर्भ कति कडा थिए, कस्तो स्वभाव थियो, र त्यसपछि सूर्यबहादुर थापाले आफू अध्यक्ष हुँदाखेरिको एउटा स्मरणमा चाहिँ सम्झिने गरेको छ। र यति कडा प्रशासक हुनुहुन्थ्यो अरे उहाँ कि उहाँ मुख्य सचिव हुँदा चन्द्रघन्टी भन्ने राख्नुभयो र 10 बजे घन्टी बजेपछि कोही छिर्न पनि नपाउने र 5 बजे घन्टी नबजिकन कोही निस्किन पनि नपाउने। 7 सालको घटनापछि उहाँ कर्नेल सदर पुलिस गोस्वाराको इन्चार्ज हुनुहुँदो रहेछ। बीपी कोइराला गोप्य रूपमा काठमाडौँ आउनुभएको, उहाँको सिपाहीले समात्यो, समातेर उहाँलाई कडा रूपमा बयान लियो, केरकार कडा रूपमा प्रस्तुत हुनुभयो। के प्रभाव पर्यो थाहा छैन, पोलिटिसियन is politician भन्यो, के स्टेट्सम्यानमा हुने क्षमता भनेकै त्यही हो। उहाँले 7 सालपछि उहाँलाई बोलाएर प्रमोसन दिनुभयो, कर्नेललाई जर्नेल बनाउनु भयो। जर्नेल बनाइसकेपछि फेरि उसलाई मालपोत तथा वन विभागको डाइरेक्टर भन्ने दर्जामा राखेपछि उहाँले त्यसमा एउटा जहाँ बसे पनि केही न केही नयाँ काम गर्ने मानिस हुनुहुँदो रहेछ। उहाँले हरियो वन नेपालको धन भन्ने लोकोक्ति त्यही बेलादेखि चलाउनु, हरियो वन नेपालको धन। त्यसपछि मुख्य सचिव हुँदा चन्द्रघण्टा चलाउनु भयो। पहिलो महालेखा परीक्षक हुँदाखेरि उहाँले यति कडा रूपमा लेख्नुभयो कि महेन्द्र सरकारले, राजाले नै एकचोटि सचिवहरूको बैठकमा होइन सम्झाइदिनु नि यो चन्द्रबहादुरलाई, जे पनि बेरुजु लेखेको छ, भोलि यस्तो नहोस्, भोलि यस्तो नहोस् कि यो सबै राजाले खाएछ, सबै बेरुजु छ, सम्झाइदेऊ न। बोलाउनु उसलाई बोलावट भएछ र बोलाउँदाखेरि सरकार यो सेवकको ड्युटी हो, राष्ट्रिय धनमा चाहिँ मैले लेख्नै पर्ने हुन्छ, म कडै रूपमा लेख्छु भन्ने छ। अनि हिमालय शमशेरले एउटा सन्दर्भमा उहाँले लेख्नु छ, एउटा विप्लव पुरुष चन्द्रबहादुर थापा भन्ने उहाँको किताब छ, जुन विमोचनको सन्दर्भमा बोल्दाखेरि हिमालय शमशेर जबराले भन्नुभयो कि उहाँ चाहिँ क्याबिनेटको बैठक सिद्धिएर राति 9 बजे हिँडेर न्यु रोड जानुहुन्थ्यो, हिँडेरै आउनुहुन्थ्यो। यो खालको प्रशासक एउटा मैले भेटेको। त्यसपछिका अन्य नाउँहरूमा त हाम्रा यदुनाथ खनाल जसको टिकट नै पब्लिस भयो, जसले राजाले वीरेन्द्रले चित्रै बनाए, ती सन्दर्भहरू छ। दोस्रो भुवनमान, जसको म आफै लोकसेवामा बस्दा उहाँले बनाएको प्रणालीले अहिलेसम्म लोकसेवाले काम गर्दैछ। त्यो त त्यसरी सम्झिने हो प्रशासकहरूलाई। भुवनमान सिंह प्रधान एउटा नौसेनादेखि आएको व्यक्ति, उहाँले बनाएको प्रणालीले अहिलेसम्म लोकसेवा धानिरहेछ। त्यस्तै गरी हाम्रा कुलशेखर शर्माजीहरू, त्यस्तै गरी चाहिँ हाम्रा हिमालय शमशेर जबरा र त्यस्तै गरी हाम्रो चाहिँ प्रद्युम्नलाल राजभण्डारी, उहाँहरू चाहिँ स्मरण हुन्छ। र म लोकसेवा आयोगको अध्यक्ष हुँदाखेरि एक दिन म पहिलो बहाली गर्ने बेलामा ठुक्क एउटा मनमा आएको कुरो बडो अप्ठ्यारो, मैले कुर्सीमा बस्दाखेरि मलाई एउटा फिलिङ आयो, यो कुर्सीमा त यदुनाथ भनेको बसेको कुर्सी हो, यो यदुनाथ खनाल बसेको कुर्सीमा त्यो इज्जत कसरी धान्ने मैले भन्ने परेको थियो। यस्ता प्रशासकहरूमा मैले एउटा चन्द्रबहादुरको सरस्वती चर्चा गरेँ। अब भोजराज सरबाट।
धन्यवाद उमेशजी। यो विषय नै यो जुन नामी प्रशासक भन्ने छ, झट्टै यो कुरा आएपछि सोचेँ कि नामी के आधारमा हुने होला, होइन? कुन परिस्थितिमा नामी भयो, होइन? कुन परिवेशले उसलाई नामी बनायो, होइन? कोही आचरणको कारणले नामी भयो कि उसको चाहिँ एक्सनको कारणले नामी भयो कि उसले चाहिँ उसको जुन इन्टिग्रिटी छ त्यो इन्टिग्रिटीले गर्दा बनायो कि अथवा उसले दबाबलाई चाहिँ झेल्न सक्ने हिसाबले बनायो कि, होइन? लगायतका अब कस्तो चाहिँ प्यारामिटर्सहरूमा हेर्ने होला भन्ने त्यो एउटा चट्ट मेरो मनमा त्यो आयो क्या। अब यी सबै कुराहरू यसो हेर्छु म कहिलेकाहीँ, जसलाई म सबभन्दा भनौँ न कन्टेम्पोरेरी रूपमा चाहिँ सबभन्दा इमान्दार, सबभन्दा राम्रो ऊ भएको भनेर समाजले भनेको छ, पर्फर्मेन्समा हेऱ्यो भनेदेखि चाहिँ विक भनेर भन्छ, होइन?
आदर्श
समाजले यो त लुरे पो भनेर भन्छ, ऊ इन्टिग्रिटीमा बस्यो भनेर भन्दैन है। त्यो खालको परिवेश चाहिँ ऊ छ। अर्को चाहिँ यसो अहिले जति हामीले नाउँ लियौँ मोटामोटी सबै लिने नाउँहरू त तिनै नै हुन्, जति मैले पनि लिन खोजेको नाउँ यहाँले लिइसक्नुभयो, होइन? अर्को के रहेछ भन्ने लाग्यो भनेदेखि कुन परिवेशमा अथवा जस्तो चन्द्रबहादुरज्यूको हामीले कुरा गऱ्यौँ नि, उनलाई एउटा सिस्टम डिजाइन गर्ने भ्याकुममा उनी आए, पहिलो भए, त्यहाँ भएपछि केही त गर्नै पर्यो, होइन?
पहिलो भए, पहिलो महालेखा परीक्षक, पहिलो मुख्य
सिस्टम डिजाइन गर्दाखेरि चाहिँ अनिखेर त्यसले एउटा चाहिँ जग बस्थ्यो, होइन? त्यो लगायत उहाँको व्यक्तिगत जुन क्यापाबिलिटी थियो, होइन, ती कुराहरूलाई पनि लिएर आयो भन्दाखेरि एउटा परिस्थिति, समय र त्यसले कुराहरू गर्दो रहेछ भन्ने लाग्यो है। अर्को चाहिँ हामी सधैँ एकदम धेरै नाउँ चलेका मान्छेहरूको आउँछौँ, कहिलेकाहीँ चाहिँ समाजमा चाहिँ विभिन्न किसिमको योगदान पुऱ्याएको प्रशासकहरू हुनुहुन्छ, उहाँहरूको विषय हामीलाई थाहा छैन, किनभने यो विषय त इतिहासै भन्दैन नि, अघि नै यहाँले भनिसक्नुभयो इतिहासै भन्दैन है। त्यो क्रममा मलाई चाहिँ एकजनाको याद आयो, चाहिँ लोकबहादुर विष्ट भन्ने हुनुहुन्थ्यो।
महालेखा नियन्त्रक हुनुभयो, उद्योग गरेको
उहाँको धेरै धेरै ठाउँमा जानुभयो अघि। अनि यसो हेर्दाखेरि उहाँले त्यो महालेखामा गएको बेला त्यहाँको एउटा सिस्टम डिजाइन गर्नुमा लाग्नुभयो। सञ्चय कोषमा उहाँ जतिखेर जानुभएको कति सञ्चय कोष नै हराएर छ, त्यसलाई एउटा सिस्टमबाट लिएर आएर यो चाहिँ भनौँ न सबै पब्लिक सर्भेन्टहरूको पैसालाई चाहिँ सुरक्षित हुने एउटा उ गरिदिनु भएछ। अर्को चाहिँ कृषि विकास ब्याङ्कको चाहिँ उहाँ जतिखेर ऊ हुनुहुन्थ्यो महाप्रबन्धक भन्थ्यो त्यतिखेरको एउटा घटना चाहिँ मैले सुनेको थिएँ र कहीँ पढेको पनि छु। उहाँलाई चाहिँ लोनको लागि प्रेसर आयो एउटा असाध्यै शक्तिशाली ठाउँबाट, कुनै एउटा व्यापारीको थियो। उहाँले यसो हेर्नुभयो, यसलाई त लोन दिन ठिक छैन भन्ने लाग्यो। जुन उहाँले चाहिँ त्यो भनौँ न लोनको लागि चाहिँ राख्नुपर्ने के भन्छ नि धितो राख्नुपर्ने जग्गा कोल्याट्रलमा चाहिँ एउटा यस्तो यस्तो मान्छेको नाउँको जग्गा लिएर आउनुभयो, उहाँलाई चाहिँ उहाँले दिनु भएन।
कोल्याट्रल
त्यसपछि त्यो कुरा सम्बन्धित कहाँ पुग्यो, अनि त्यहाँबाट रिसायो शक्ति। त्यतिखेर किन नाउँै भनौँ न, अधिराज कुमार धीरेन्द्रको नाउँको जग्गाको लालपुर्जा छ, खोजबिन भयो उनलाई चाहिँ किन दिइएन भनेर। उहाँले भनेको जवाफ चाहिँ के रहेछ भने, अब यो कानुन अनुसार भोलि यो मान्छेले लोन तिरेन भने उसले राखेको धितो लिलाम गरेर लिने हो। अधिराज कुमारको जग्गा त धितो के अरे लिलाम गर्नु पाइँदैन राजपरिवारको त, त्यसले गर्दाखेरि चाहिँ एलिजिबल छैन भन्दाखेरि त्यो मान्छेले त लोन पाएन, तर 2 महिनाभित्र उहाँले हिँड्नु पर्यो भन्दाखेरि यस्ता प्रसङ्गहरू धेरै प्रशासकहरू हुन्छ। त्यसैले जुन अहिले सन्दर्भ यहाँले चलाउनु भएको छ, म त चाहिँ प्रशासकले यस्ता खालका कुराहरूलाई चाहिँ मतलब यो सेक्टरले पनि केही कन्ट्रिब्युसन गर्न सक्छ भन्ने खालको कसरी इतिहास निर्माण गर्ने पाटो भइदिएदेखि सजिलो हुन्थ्यो। त्यस हिसाबबाट मैले अर्को नाउँ लिन मन लागेको चाहिँ हामी जहिले पनि उहिलेको कुरा बुझ्नु पऱ्यो भनेदेखि सरदार भीमबहादुर भन्छौँ। उहाँको सानो कन्ट्रिब्युसन भयो त्यो मुलुकमा। अहिले हामीले केही पनि हिजोको बुझ्नु मन लाग्यो भनेदेखि चाहिँ त्यस बखतको नेपाल भनेपछि त्यो चाहिँ इन्साइक्लोपेडिया जस्तो भयो, होइन होइन भयो भन्दाखेरि यी अमूल्य निधिहरूको विषयमा यस्तो चर्चा गर्ने जुन कार्यक्रम ल्याउनु भयो, यसको लागि आयोजक मित्रहरू र यहाँ जस्तो सुपात्र पाएको छ यो कार्यक्रमले, कार्यक्रम धन्य छ, किनभने यति यहाँसँग नलेज छ होइन, त्यसले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ इनरिच गर्छ, मलाई त्यो विश्वास पनि छ।
त्यस बखतको नेपाल यो भाग 5 सम्म छ, राम्रो छ, होइन यसो हो। धन्यवाद। भोजराज सरले भन्नुभयो, वास्तवमा यो भोजराज सरलाई आमन्त्रण गरेकै हामीले हामीभन्दा सिनियर मानिस र धेरै चिज नयाँ कुराहरू आउँछ भनेरै हो। त्यसको यो आजको छलफल पक्कै पनि निकै इन्ट्रेस्टिङ हुनेछ। अहिले आएका नाउँहरू सही हो, लोकबहादुर विष्टका कुराहरू भए अथवा भीमबहादुर पाण्डे। भीमबहादुर पाण्डेको त आश्चर्यको कुरो त के हो भने राणाकालदेखि काम गरेको, उहाँका ती किताबहरू हेऱ्यो भनेदेखि त पहिलेको त सबै लोप हुन्थ्यो, हामीले प्रशासनै थाहा पाउँदैन थियो। तर कस्तो राम्रो राम्रो शब्दहरू लेख्नु भएको छ। लिँडे बिडो, लिँडे बिडो, पजनीको सिस्टमलाई उहाँले व्यङ्ग्यात्मक शैलीमा किन लिँडे बिडो, यहाँ चाँतुरा लाएर जाँदो रहेछन् पजनीको दिन, खोसिना साथ त्यो किताबे सुब्बाले झ्याप तान्दो रहेछ, त्यहाँ सुन हुने रहेछ, त्यो सुन बेच्ला भनेर। अनि त्यो बिचरा फर्किँदा त्यो खोसिनीको त लिँडे बुढो हुने, अनि टोपी खल्तीमा हालेर हिँड्थ्यो अरे बेजेत। अब घर कसरी दसैँको मुख हुन्थ्यो, फेरि पजनी सधैँ दसैँको मुख हुन्थ्यो होइन। अनि के अरे भने काठमाडौँका नेवार जातिले अनि कर्मचारीलाई हेपेर बोल्दा के भने कर्मचारीको जात्रा भने गाई जात्रापछि कर्मचारीको जात्रा भने पजनी, त्यसपछि लगत्तै गाई जात्रापछि पजनी हुने भावनाले कर्मचारीको जात्रा भन्ने भनिन्थ्यो अरे। यो एउटा सन्दर्भ भयो, त्यो असल व्यक्तित्वको चर्चा भयो। लोकबहादुर विष्टको त्यो जुन उहाँले त्यो शक्तिसँग उहाँले चाहिँ त्यो रेसिस्ट गर्नुभयो र आफ्नो अडान लिनुभयो, बरु आफू त्यसमा शिकार हुनुभयो, त्यो एउटा पक्ष भयो। अब अर्को चाहिँ सन्दर्भ मैले भन्न खोजेको यदुनाथ खनाल। यद्यपि यदुनाथ खनालको टिकट छाप्दा उहाँलाई डिप्लोमेटको रूपमा, प्रशासकभन्दा डिप्लोमेटको रूपमा गरिएको छ, तैपनि उहाँको कस्तो लाग्छ भने 12 सालमा टङ्कप्रसाद आचार्य हुँदाखेरि उहाँ त प्रोफेसर, त्यो बेला त अब भोजराज सरलाई हाम्रोभन्दा बढी थाहा होला, त्यो शिक्षा सेवाबाट यता ल्याइन्थ्यो, त्यसैले अहिलेसम्म मास्टर साहब भन्ने चलन छ। धेरै त्यो बेला सचिवहरू ठुल्ठुला पदहरूमा शिक्षा सेवाबाट ल्याएका, टिचरबाट। त्यसैले उहाँलाई टङ्कप्रसाद आचार्यले एउटा असल मान्छे छ, मेरो सचिव चाहियो भनेर गृह मन्त्रालयमा उहाँलाई ल्याएर राखियो। त्यही बेलामा यो प्रशासन सुधार सम्बन्धी जुन चाहिँ त्यो आयोग बनेको थियो, प्रशासन सुधार योजना आयोग, त्यसमा उहाँले काम गर्ने अवसर पाउनुभयो। र टङ्कप्रसाद स्मृति प्रतिष्ठानको किताबमा देवेन्द्रराज पाण्डे र उहाँको लेख छ, मलाई इन्ट्रेस्ट लाग्यो, मैले पढेको थिएँ। यो पर्चा सिस्टम त्यही बेला लेखिएको रहेछ र उहाँले विरोध गर्नुभएको रहेछ। यो चाहिँ गोप्य सूचनाहरू बेचेको अवस्थामा मात्रै, त्यो पनि अदालती उसबाट चाहिँ यो अवकाश दिनुपर्छ, यो मिसयुज हुन्छ भन्दाखेरि त्यो चाहिँ पऱ्यो, मैले भने भएन भनेर लेख्नु भएको छ। त्यसपछि उहाँले विश्वविद्यालय गठन हुने भएमा त्यसमा तालिम लिन जान्छु भनेर अमेरिका जानुभएछ। अमेरिका गएपछि त्यसपछि लक्ष्मीप्रसाद देवकोटा जुन केआई सिंहको टाइममा शिक्षा मन्त्री हुँदाखेरि उहाँले भन्नुभएछ बोलाएर, यदुनाथजी तपाईँ जानु हुँदैन, तपाईँ चाहिन्छ, तपाईँ तालिममा नजानुहोस् भन्दाखेरि मेरो इच्छा थिएन, म गएँ, मलाई चाहिँ राम्रो थिएन। पछि 17 सालमा उहाँ सचिव भएपछि 11जना सचिव 13जना सचिव खोसिएर 11जना सचिव नियुक्ति गरे राजाले। त्यो बेला यदुनाथ खनाल पनि परराष्ट्र सचिव हुनु। एक दिन सचिवहरूको बैठकमा यो चाहिँ भेगबहादुरजीले लेखेको आफ्नो किताब राष्ट्र परराष्ट्र, के भन्नुभयो अरे भने, हेर्नुहोस् म त सधैँ खल्तीमा राजीनामा बोकेर हिँड्छु, यी केटाकेटी छन्, के गर्छन् राजाहरूले थाहा छैन, पढाएर पनि खाइन्छ, म त त्यो झोक चलाइदिनु, राजीनामा दिन्छु, प्रेसर भएन भन्नुभयो अरे। कति आश्चर्य, के आश्चर्यको त्यो बेलाको जल्लो बल्लो बेला। यसरी उहाँले गइसकेपछि उहाँको अमेरिका, चाइना, भारतको त क्रुसियल टाइममा 1955 को उसको बेला उहाँ नै हुनुहुन्थ्यो। यी सारा ठाउँमा चाहिँ उहाँ राजदूत भइसकेपछि फेरि सचिवमा आउनुभयो, परराष्ट्र सचिवमा।
वीरेन्द्र राजा भइसकेका थिए। वीरेन्द्र राजा हुँदा भेखबहादुर थापालाई फकाइदिनु न, उसले मान्दै मान्दैन, उसलाई चाहिँ परराष्ट्र मन्त्री खानु पऱ्यो भनेपछि गएर भीमबहादुर पाण्डे र उहाँ दुईजना, भेखबहादुर थापा उहाँको नजिक हो। भेखबहादुर थापाले गरे यस्तो राजाको इच्छा छ, यो अर्थ र परराष्ट्रमा चाहिँ अलिक टेक्नोक्राटै राख्ने कि भन्ने छ, त्यो भएको हुनाले तपाईँले खाइदिनुहोस् न भन्दाखेरि म खान्न, म यो प्रेसर हुन्छ मन्त्रीमा, मलाई त्यस्तो पद मन पर्दैन, यदुनाथले मानेन भनिदिनु पर्ला। अनि चित्त दुखाए राजाले भन्नुहुन्छ उहाँ। त्यसपछि लोकसेवा खाली भयो, लोकसेवाको अध्यक्ष खानुहुन्छ गुरु भन्दा तुरुन्तै खानु। उहाँले किन यसो गर्नुभयो भनेर सोद्धाखेरि मन्त्री नखाने भने उहाँले भन्नुहुन्छ त्यहाँ चाहिँ मेरो जरुरी छ, त्यहाँ जुन किसिमको स्वायत्तता लोकसेवामा हुनुपर्थ्यो त्यो लोकसेवाले अझ रियलाइज नगरेको देखियो र त्यसो भएको कारणले त्यहाँ चाहिँ म जान्छु भनेर उहाँले 32 सालमा, सायद सरहरूको टाइममा हो कि अलि पछि हो, अलि पछि, त्यसपछि उहाँ जानुभयो।
हामी पछि
त्यहाँ गएपछि उहाँलाई एउटा त्यहाँको घटना जुन लोकसेवामा पनि सुनेको र उहाँको त्यो जयराज आचार्यजीले लेखेको किताब यदुनाथ खनाल भन्ने किताबमा पनि कोट भएको छ। उहाँलाई दरबारलाई एकचोटि कुनै एउटा एबिसिडी कुनै व्यक्तिलाई सचिव बनाउनु परेछ ठाडै, त्यसमा अब अनुमोदन गर्नुपर्ने के के हो, अनि यदुनाथ खनाललाई भेट्नु अध्यक्षलाई भनेर त्यो बेला प्रशासन व्यवस्था विभाग भन्थ्यो क्यारे, त्यो पठाइयो। पठाएपछि उहाँ डढाइ डढाइ गुरु कहाँ जानुभएछ भइसकेपछि यस्तो यो यसो यस्तो यस्तो छ, यो अलिकति मिलाइदिनु परेछ भन्दाखेरि त्यसो भए लोकसेवा किन चाहियो भन्नुभएछ उहाँले। अनि यो त भित्रकै इच्छा भनेपछि सुनाइदिनु, उसले यदुनाथले मानेन भने कस्तो आँट भने। त्यसपछि वीरेन्द्रले त्यो चित्र, उहाँ त कलाकार, यदुनाथ खनालको चित्र भन्नु आफै बनाएको, त्यो उहाँको किताबमा छापिएको छ उहाँको सम्बन्धी उसमा। त्यस्ता खालका प्रशासक हामीले देखेपछि अब हामीलाई चाहिँ कस्तो हुने भयो भने त्यो कुर्सीमा बसियो, बस्न त बसियो, उहाँ चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुनुभयो, म पनि लोकसेवा आयोगको अध्यक्ष भएँ। अनि बसेको दिन नै कस्तो फिल भयो त भने यो त यदुनाथ खनाल बसिएको कुर्सी, जुन एउटा विद्वान, धेरै कहलिएको विद्वान, समालोचकदेखि लिएर कूटनीतिज्ञदेखि लिएर प्रशासनमा त्यस्तो स्ट्यान्ड लिएको मान्छे कसरी धान्ने होला भन्ने परेको थियो।
स्वाभाविक कस्तो राम्रो कुरा राख्नुभयो है। अब यस्तो निधिहरू छन् जुन निधिले अहिलेसम्म प्रशासनलाई बचाइराखेको छ। अहिले पनि अघि नै यहाँले सुरुमा भन्नुभयो नि, केही मान्छेहरू सधैँ नै हामीले नाउँ बजाइराखेका छौँ। अर्को एउटा यही क्रममा चाहिँ छत्रविक्रम राणा होइन, अब त्यो मान्छेको उहाँको हिस्ट्री हेर्दाखेरि आर्मीमा आयो, त्यसपछि हुँदै हुँदै गएर यति धेरै भूमिका हुँदै गृह सचिव हुन आइपुग्नुभयो। र अब त्यो सत्रको परिवर्तन ठिक थियो बेठिक थिएन, हाम्रो बहसको विषय भएन होइन, त्यो विषय भएन।
राजनीतिमा नजाने हो।
तर उहाँले भन्नुहुन्छ मलाई किन यो आर्मीको मान्छेलाई यहाँ लिएर आयो होला गृहमा भनेर मैले पछि पो बुझेँ त। मैले त यो 17 सालपछिको ल एन्ड अर्डरलाई चाहिँ ट्र्याकमा ल्याउने र व्यवस्थित गर्न जिम्मेवारी पो मैले पाएको छु भन्ने हिसाबले चाहिँ मलाई त्यो रियलाइज भयो भनेर। अनि जुन हिसाबले अब उहाँ नै सबै कुरा त होइन, अब लिडरसिप, पोलिटिकल लिडरसिप पनि छ, तर चाहिँ केही फन्डामेन्टल कुराहरूमा चाहिँ उहाँको असाध्यै नै योगदान भएको म देख्दछु। जस्तो अब 75 जिल्ला विभाजन गर्ने, 14 अञ्चल विभाजन गर्ने, अझ चाहिँ उहाँले त्यो जुन सदरमुकाम तोक्ने क्रममा चाहिँ 74 जिल्लामा त कहीँ पनि केही पनि भएन, एउटा रुकुममा चाहिँ पहिला रुकुमकोट गर्ने भनेको के के कारणले त्यो चाहिँ मुसिकोट हुन पुग्यो होइन भनेदेखि त्यो विवादित कुराहरूलाई पनि चाहिँ व्यवस्थित गर्न सकियो भन्ने लगायतका कुराहरू, कसरी त्यतिखेरको शान्ति सुरक्षाको चुनौतीहरूलाई चाहिँ अब चाहिँ त्यो एउटा लेजिस्लेटिभ इन्भाइरोमेन्ट कानुनहरू बनाउने, त्यसपछि प्रक्रियाहरू निर्धारण गर्ने, यी सबै कुराहरूको चाहिँ उहाँले गरेको कुराहरू सुन्दाखेरि र अनि जुन बेला यहाँले आफूलाई अप्ठ्यारो पऱ्यो जस्तै महसुस गर्नुभयो। र अर्को मैले असाध्यै नै गृह सचिवको नाताले अलि पछि चाहिँ मभन्दा हुन क्षेत्रविक्रमजी त धेरै नै अगाडि भयो, अब हामीले उनी छैन, वीरबहादुर शाहीजी पछिल्लो कालखण्डमा हुनुभयो है।
हजुरलाई पनि त्यही धेरै।
इन्टिग्रिटी भनेको त त्यस्तो पो हुन्छ मान्छेमा होइन, जसले पनि चाहिँ अहिले पनि गृह सचिव को भनेर लियो भनेदेखि नाउँ वीरबहादुर शाहीज्यू हामीले, किनभनेदेखि जस्तो सुकै कुरालाई पनि त्यो गलत छ भनेदेखि ज्यान मलाई हटाइदेऊ, मलाई उ गरिदेऊ, म गर्दिनँ होइन, त्यस किसिमको चाहिँ अडान लिन सक्ने। उहाँलाई चाहिँ कसैले पनि यो काम गर भनेर भन्नुलाई 10 पल्ट सोच्नुपर्ने, भनौँ कि नभनौँ होइन, त्यो खालको अवस्थाहरू। र उहाँले चाहिँ सबै आफ्नो चाहिँ भनौँ न आफूसँग काम गर्ने कलिग्सहरूलाई चाहिँ एउटा टिमको रूपमा लिएर सबैसँग मित्र व्यवहार गर्न सकेका, यस्ता कुराहरू, यस्ता खुबीहरू भएको प्रशासकहरू बसेको ठाउँमा म कस्तो अवस्थामा पुगेँ भनेदेखि सचिव हुन्छु भनेर थाहै थिएन।
आफू बस्दा
चिट्ठा पऱ्यो, रेडियोबाट थाहा पाइयो, भर्खर जागिर खाएको 17 वर्ष भएको छ। म भएका सबै सिनियर जति सबै होइन हाकिम हुनुहुन्छ, सबै अब कोही अवकाश भए, त्यहाँका सहसचिव उपसचिव सबै छन्, शाखागत साथीहरू अझै शाखागत हुनुहुन्छ, म सचिव भएर गएँ।
अवकाश हो ए हाकिम अहिले सहसचिव
अनि मलाई सबभन्दा अब चाहिँ लाग्यो कि अब 3 महिना म टिक्छु कि टिक्दिनँ, किनभने त्योभन्दा अगाडि सबभन्दा 3 महिना रहेछ सबभन्दा सर्टेस्ट टेन्योर, 3 महिना पुर्याउनु पाए हुन्थ्यो भनेर भने होइन। भन्दाखेरि अनि त्यतिखेरको डर भने चाहिँ त्यस्तो व्यक्तित्वहरूले बसेको कुर्सीमा अब म त लस्ट हुने भएँ, कसरी यसको चाहिँ यो बोझ थाम्न सकिएला भन्ने त्यो चुनौतीहरू चाहिँ पक्कै पनि त्यो हुँदो रहेछ। यहाँले जुन आफूलाई यदुनाथ खनालजीसँग हेरेर भन्नुभयो, त्यसैले अब यहाँको जस्तो त्यो अलिकति यहाँनिर एउटा पाटो के अहिलेको जेनेरेसनको लागि थाहा पाउनलाई के पनि भन्न मन लाग्यो भनेदेखि अघि मैले परिस्थितिजन्य कुराहरू भनेको थिएँ। त्यतिखेरको प्रशासन भनेको प्रशासकको गार्जियन थियो, त्यो गार्जियन भनेको दरबार थियो, राजा थियो होइन। दरबारको अथवा राजाको कोर इन्ट्रेस्ट बाहेकको कुरामा त दायाँ बायाँ गर्न दिन्थेन। कसैलाई केही असाध्यै नै अप्ठ्यारो पऱ्यो भनेदेखि म त्यहाँ भनेर मैले चाहिँ उ लिन पाउँछु, मेरो गार्जियन चाहिँ मलाई अन्याय गर्दैन, न्याय गर्छ भन्ने एक किसिमको आत्मविश्वास थियो होइन। त्यसले पनि दह्रो हुनलाई, किनभने पछिल्लो अवस्थासम्म हुन त हाम्रो पालासम्म पनि अलिअलि त्यो घटिसकेको थियो। हतपति मन्त्रीहरूले अराउनलाई चाहिँ 3 पल्ट सोच्थ्यो भन्ने कि नभन्ने भनेर होइन। हाम्रो पालामा अलिक बिग्रिसकेको थियो र पनि, तर अब त्यतिखेर त मन्त्रीहरू त जहिले पनि डराउँथ्यो, सचिवको चाकरी गर्थ्यो, सचिवले त खुस्काइदिन सक्छ राजालाई भनेर होइन।
यो ठिक छैन मन्त्री भने जस्तो
भन्दाखेरि गयो त। त्यसले गर्दाखेरि त्यो परिस्थितिले पनि कतिपय अवस्थामा एक्टर्सहरूको मनोबल बढाउने त्यो खालको चाहिँ इनर्जी पनि दिँदो रहेछ जस्तो पनि लाग्दछ मलाई। अहिलेको हेरौँ त अब कसरी अडान लिन सक्ने होला, यो परिस्थिति कहाँ गयो, परिस्थिति कहाँ गयो।
त्यो इन्भाइरोमेन्ट नै छैन। ठिकै, यो हजुरको त्यो महानता पनि हो, त्यो हजुरले पनि लामै समय बसियो गृहमा। त्यो 3 महिना भन्दाखेरि जुन त्यो 3 वर्ष बसियो, म पनि झन्डै 3 वर्ष बसेँ, हामी बस्यौँ, त्यो बेग्लै कुराहरू हो।
3 वर्ष बसेछु है, यो
त्यसरी कस्तो हुँदो रहेछ भने अब अर्को आदर्श व्यक्ति भनेको चाहिँ हामी प्रद्युम्नलाल राजभण्डारी। प्रद्युम्नलाल राजभण्डारी 8 सालमा सचिव हुनुभयो, त्यसपछि लगातार उहाँ मुख्य सचिव हुनुभयो 30, 31 सायद 23 सालतिर होला। त्यसपछि लोकसेवाको अध्यक्ष हुनुभयो, गभर्नर हुनुभयो केही समय। तर उहाँको एउटा घटना अझ पनि मलाई लोकसेवामा बस्दाखेरि भएको हुनाले मैले त्यो सन्दर्भमा मात्रै जोडेको, लोकसेवामै उहाँ अध्यक्ष भएको कारणले हाम्रै मित्रको श्रीमती उहाँको छोरी एक दिन आउनुभयो मका लोकसेवा आयोगमा, र मैले भाउजू किन आउनुभयो, पूर्व सचिवज्यूकै श्रीमती भाउजू भाउजू भन्ने गरे। अनि मेरो बुबाको फोटो कसरी राखेको रहेछ हेर्ने भनेर मैले भाउजू आउनुहोस् भनेर देखाइदिएँ, फोटो सोटो खिच्नुभयो। अनि उहाँले भन्नुभएको एउटा घटना, मेरो बुबा लोकसेवा आयोगको अध्यक्ष भएको हुनाले मैले लोकसेवा जाँच दिन पाइनँ। त्यो जाँच दिने बेला थियो अरे, ग्रेजुएट गरेर बसेँ, नेपाल सरकारमा जोइन गर्ने इच्छा त्यो बेला त त्यही नै थियो नि त, प्रेस्टिजियस, अहिले पो छैन। अनि भनेपछि उहाँले के भन्नुभयो अरे भने म भइन्जेल हुँदैन, म भइन्जेल हुँदैन। अब लामै समय खाइदिनु भयो, अनि उहाँको जाँच दिने सधैँको लागि सिद्धियो कि चाहिँ तिमीले जाँच दिने हो भने म छोडिदिन्छु, छोरी चाहिँ यहाँ चाहिँ बाउ भएको ठाउँमा हुँदैन। कत्रो आदर्श कि, कत्रो आदर्श हो। हामीले पनि अब आफ्नो नातदार पर्दाखेरि एउटा आयोगमा निवेदन दियौँ, मेरो आफन्त भएको हुनाले म यो विज्ञापनबाट चाहिँ आउट हुन्छु भन्यौँ, तर जाँच नदिई भन्न सकेनौँ, त्यो सकिएन, किन उसको राइटलाई हामीले, तर कति आँट गरेको एउटा त्यो व्यक्ति र अर्को लोकसेवाकै भुवनमान।
त्यो आँट गर्न सकिएन, भुवन मान्छे
भुवनमान सिंह त्यो लेभलको नौसिन्दाबाट आएका व्यक्ति, त्यस्तो इनोभेसन, त्यति त्यो चाहिँ एउटा त्यहाँको चाहिँ परीक्षण प्रविधिलाई जुन किसिमले एउटा सिल्ड गरेर छोडिदिनु भयो, हामी सबै त्यसको उपज हो।
हो,
अहिलेसम्म त्यसलाई कसैले भत्काउन सकेका छैन। मानिस सम्झिन त यसै गरी नै हो। कुनै एउटा चाहिँ सिस्टममा कन्ट्रिब्युट गर्यो, कुनै एउटा अघि न सरले भन्नुभएको जस्तो कुनै व्यक्ति त नैतिकवान त होला, तर काम पनि त हुनु पऱ्यो नि। त काम देखिने काम उहाँले यस्तो सिस्टम बनाइदिनु भयो, डबल कोड र आइडेन्टिटी मास्किङका कुराहरू नसिनु भन, त्यो साँच्चै नै अहिलेसम्म पनि काम गरिरहेको छ।
त्यही हजुर,
तर दुःखको कुरो हो यो। उहाँ रिटायर भइसकेपछि उहाँले एउटा लोकसेवाको स्वर्ण जयन्ती उसमा लेख्नु भएको छ लेख, दुःखको कुरो उहाँले लामो लेख्नु भएको छ राणाकालदेखिको, र जाने बेला बिदा हुँदाखेरिको दुःख के भन्नुहुन्छ भने उहाँलाई एउटा आशा रहेछ क्या, आश्वासन रहेछ लोकसेवाको मेम्बरसम्म दिने, तर उहाँलाई नै दिइएन जसले सिस्टम बनायो। यही रहेछ नेपालमा दुर्दशा। हजुर,
त्यही दुईवटा कुरा, दुईवटा व्यक्तित्वको जुन कुराहरू गर्नुभयो मलाई पनि त्यो प्रद्युम्न राजभण्डारीजी त कस्तो लाग्ने भनेदेखि उहाँलाई देख्दाखेरि नै कुल छ, शान्त छ, कुनै एउटा उत्तेजना छैन है, कुनै कुरा लिएर गयो भनेदेखि एकदम सिन्सियरली सुनेको छ, अहङ्कार छैन है भन्दाखेरि त्यो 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 के मान्छेको त्यो बिहेभियरले नै अथवा उसको एपियरेन्सले नै कस्तो चाहिँ एउटा आकर्षण हुँदो रहेछ भन्ने लाग्यो। र उहाँ चाहिँ मैले सहसचिवको मैले जाँच दिएको इन्टरभ्यू लिने बेलामा है उहाँले उहाँको नेतृत्वमा इन्टरभ्यू टिममा बस्दाखेरि म त अब भर्खर 4 वर्ष मात्रै पुगे मान्छे, मेरो त म आश गरिराखेको थिएन हुन्छ भनेर। धेरै सिनियर साथीहरू हुनुहुन्थ्यो, त्यहाँको सिस्टममा नि मेरो नम्बर कम थियो,
त्यो बेलामा फेरि त्यो अनुभवको पनि दिन्थ्यो।
अनुभवको नम्बर दिने नि, म त 0 नम्बर, म सबभन्दा मभन्दा कम अनुभव नम्बर पाउने 16 नम्बर पाउने, 12 नम्बर पाउने मभन्दा अगाडि है गर्दाखेरि म त हुन्न भनेर म यस्तो फुक्का हिसाबले गएँ कि म नहुने मान्छे भनेर म प्रस्तुत भएँ होइन।
ठिक हो,
त्यो क्रममा उहाँले यस्तो हिसाबले मलाई त्यो चाहिँ त्यो ल्याउनु भयो क्या ठाउँमा है, त्यो थाहा नपाउँदो हिसाबले भन्नाले सकारात्मक हिसाबले चाहिँ उहाँले जुन कसो ड्र्याग गर्नुभयो म छक्क लाग्यो उहाँ है भन्दाखेरि त्यो एउटा महानता हो त्यो होइन, त्यो हिसाबले लाग्यो।
ड्र्याग गर्नुभयो।
अर्को अब पछि म भुवन मान्छेको छिमेकी पनि हुन गएँ है, अहिले मेरो अहिले बसाइको उसमा कहिलेकाहीँ कुरा हुँदाखेरि चाहिँ एउटा उसमा पनि लेखाएको छ, द्वारिकाजीले प्रकाशन गरेको किताबमा पनि, र उहाँले पनि भन्नुहुन्थ्यो त्यो जुन डबल कोडिङ गर्ने बेलामा त्यो लोकसेवाभित्रको चाहिँ उहाँलाई परेको वेदना,
मानेनन् होला
किन सदस्यहरूले चाहिँ अध्यक्षले पनि नभन्ने यो नभइकन हामीले पनि थाहा नभइकन कहाँ रिजल्ट हुन्छ भन्ने अरे, सदस्यहरूले त विरोध गरेर यो कुनै हालतमा हुँदैन भनेर, किनभने उहाँले त रिजल्ट हुने एकैचोटि फाइनल हुने बेला मात्रै नै खोल्ने गरेर गरियो होइन होइन।
मात्रै अहिले पनि त्यही छ, त्यही छ, हो, त्यही सिस्टम छ अहिले।
अब त्यसैले गर्दाखेरि यहाँले पनि भन्नु लोकसेवा बचायो होइन।
बच्यो
त्यस्तो खालका चाहिँ व्यक्तित्वहरूलाई वास्तवमा सम्झिनुपर्छ। यस्तो सम्झिनलाई नै यो किसिमको उहरू भयो। र अर्को मैले अलिकति त्यो अब त्यो खालको लेभलको मान्छे त होइन, मैले कहिलेकाहीँ परिस्थितिजन्य कुरा जुन भनेको थिएँ, एकजना मैले काम गरेको मुख्य सचिवको विषयमा मलाई कुरा राख्न मन लाग्यो है। कुरा चाहिँ एउटा 4-5 जना सचिवज्यूहरूको 45-46 सालको कुरा हो, एकैचोटि रिटायरमेन्ट हुने अवस्था आयो। त्यतिखेरको ती सबै सचिवज्यूहरू चाहिँ नामो सचिव नामोद हुनुहुन्थ्यो, चर्चित सचिव, यिनीहरू चाहिँ भविष्य हुनु भन्ने थियो होइन, त्यो खालको मान्छेहरू।
चर्चित।
त्यो क्याबिनेट 2 दिन उहाँहरू रिटायरमेन्ट हुनुभन्दा 2 दिन अगाडिको 3 दिन अगाडिको क्याबिनेटमा त्यो विषय पनि प्रवेश गरियो। त्यसलाई चाहिँ अब के गर्ने भने म्याद थप्ने नै भन्ने मुड थियो, 2 वर्ष म्याद थप्ने मुड थियो।
त्यो बेला थियो के अरे म्याथ थप गर्ने,
अनि त्यो हामीले चाहिँ के हुन्छ निर्णय हामी तयार गरिराखेका हुन्थ्यौँ, एउटा सम्भावित यो निर्णय हुन्छ भनेर छिटो गर्नको लागि त्यो डेस्कको चिफ भएको नाताले क्याबिनेटको त्यहाँ यो विषय चाहिँ आज इन्क्लुड नगर्ने कुरा भएको छ भन्ने कुरा भनियो हामीलाई। अनि द्वन्द्व कहाँ आयो भनेदेखि त्यसमध्ये एक दुईवटा सचिवले चाहिँ दरबारको एउटा ग्रुपको इन्ट्रेस्ट अनुसारको काम नगर्दै रहेछ। अब त्यो दुईवटा लबी हो, दरबारको एउटा लबी कुनै हालतमा उनीहरूको म्याद थप्न नदिने, त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्नुभयो, अनि अर्को यिनीहरूको म्याद थप्नुपर्छ भन्ने लबीको प्रतिनिधित्व चाहिँ चिफ सेक्रेटरीले गर्नुभएको छ, उहाँ चाहिँ म्याद थप्नुपर्छ भनेर। अब भोलिपल्ट चाहिँ मलाई चाहिँ फोन अब चिफ सेक्रेटरीले, म सहसचिव थिएँ होइन, अब सबै नेसनल गोप्यता अब हामीसँगै हुन्थ्यो होइन, अब कतिपय कुराहरू प्रधानमन्त्रीलाई मुख्य सचिवलाई पनि थाहा हुन्थेन, दरबारसँगको एउटा डिलिङको कुराहरू खै त्यो आफ्नो ठाउँमा कुराहरू छ।
हजुर त्यो बेला त्यहीँ बैठक शाखामा थाहा छ,
अनि मुख्य सचिवले के भन्नुभयो भने भोजराजजी अब एक दिन पर्खनुहोस्, उनीहरूको म्याद थप्ने गरेर निर्णय लेखिराख्नुहोस्, चिठी तयार गरिराख्नुहोस् है भन्नुभयो। अनि प्रधानमन्त्रीले चाहिँ अब फेरि फोन गरेर के भन्नुभयो भनेदेखि भोजराजजी त्योमा चाहिँ ती सचिवहरूको म्याद नथप्ने कुरा छ, त्यो अवकाश दिने गरेर निर्णय पनि लेख्नुहोस्, त्यो के अरे चिठी पनि तयार गर्नुहोस् है भन्नुहुन्छ है, त्यो समावेश गर्ने भन्थ्यो।
डमी माइनट
अब त्यो चाहिँ त्यसअनुसार गर्नु है भनेर भने। अब भोलिपल्ट अवकाश पाउनेछ, अघिल्लो दिनसम्म मुख्य सचिवले के भन्नुभयो भनेदेखि चाहिँ भोजराजजी चिठी तयार गरेर राख्नुहोस्, कुनै पनि बेला चाहिँ निर्णय गर्नुपर्ने हुनसक्छ, तयार गर्नुहोस् है भनेर मलाई 2-3 बजीतिर भनेर उहाँ लाग्नुभयो, कता कता लाग्नुभयो। मलाई प्रधानमन्त्री कहाँबाट फोन आएको आएछ, त्यो अवकाशको चिठी गयो कि गएन भन्नुहुन्छ है, कसले भने मान्ने।
कसले भने मान्नु
अनि पछिबाट फाइनली सही त चिफ सेक्रेटरीले गर्ने हो है। अनि 8:30तिर चिफ सेक्रेटरीले के भन्नुभयो भने त्यो म्याद थप्ने गरेको त्यो निर्णय पनि ल्याउनुहोस्, त्यो चिठी पनि तयार गर्नुहोस्, अनि 9:30 बजे के 10 बजीभित्र चिठी बुझाइसक्नुहोस् भन्नुभयो। उहाँको चिम्या घरमा गएर चिठी सही गराएर, अनि उहाँ सचिवजीहरूको तागेता छ, भोलिदेखि हामी अफिस जाने कि नजाने भन्छ, सबैले च्याउचौँ गर्ने ठाउँ भयो है भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ पछिबाट बुझ्दा के भएछ भनेदेखि अलिकति यो कसरी त्यो हुन सक्यो होला भन्दाखेरि त्यस दिन जुन दिन त्यो निर्णय लेखियो प्रधानमन्त्रीज्यूको चाहिँ दाँतको अपरेसन गरेर उहाँलाई चाहिँ बोल्नु नहुने भएछ, उहाँले दर्शन भेट गर्न खोजेको त्यो कारणले हुन सकेन,
माथि जाहेरै भयो।
यतातिर चाहिँ अब त्यो ऊ भयो भनेर चाहिँ पछि भन्यो। के कसो भन्दाखेरि कहिलेकाहीँ परिस्थितिले कस्तो गर्दो रहेछ।
को मुख्य सचिव हो? कुन मुख्य सचिव हुनुहुन्थ्यो?
कर्णध्वजी हुनुहुन्थ्यो, किनभने उहाँ उसको हिसाबले इन्जिनियरबाट आएको मान्छे है, अक्षर त्यो छापा जस्तै छ, यति भन्नाले त्यो हामीले एक प्याराग्राफ लेख्ने कुरालाई चाहिँ एक सेन्टेन्समा लेख्दै छ, कम एकदम कम बोल्नुहुन्छ है, अनिखेर त्यो दोहोरो कुरा कमै हुन्छ, उहाँले मुसुक्कै हेरेर गरेपछि अब कुरा बुझ्नुपर्ने हुन्छ है।
कर्णध्वजी हो।
त्यो भने त्यो प्रशासकको हैसियतले चाहिँ मैले उहाँसँग धेरै कुरा सिक्न पाएँ। अब व्यक्तिका गुण दुर्गुण कहाँ के कसो छ त्यो अर्कै कुरा हो है।
त्यो बेग्लै कुरो हो।
कहिलेकाहीँ चाहिँ जेन्युन कुरालाई प्रशासकले अड्दाखेरि न्याय दिन सक्दो रहेछ भन्ने हिसाबले नै मैले कुराहरू राखेँ मैले।
अर्को नाउँ चाहिँ हामीले बिर्सिनु नहुने नाउँ कुलशेखरजीको हो।
हो,
कुलशेखरजीको अब हामी सँगै काम पनि गरिएन, तर पुराना प्रशासकको नाउँ लियो भने कुलशेखरजीको नाउँ लिइन्छ। उहाँ गभर्नर हुँदा होस् वा मुख्य सचिव हुँदा होस् सधैँ नै सम्झिने नाउँ रह्यो।
सधैँ सफल, सधैँ सफल
तर कुरो के परिदियो भने उहाँलाई नै अख्तियार लाग्यो होइन।
अख्तियार लाग्यो
माछा के रे भने जाल लेख्नु भएको छ भेगबहादुरले, उहाँ ठुलो माछा समात्नलाई जाल परसम्म फ्याँक्नुपर्छ भने अरे उसले, अनिरुद्ध प्रसाद सिंहले भने परसम्म फ्याँक्दा निर्दोष जम्मै घारगो।
विश्वबहादुर
त्यो बेलामा नरकान्त अधिकारी जस्ता राम्रा प्रशासक, कुलशेखरजी जस्ता गभर्नर होइन, सारा हर्क गुरुङ जस्तो सोझो मान्छे
हर्क गुरुङ भने त्यतिखेरको बेस्ट पोलिटिसियन भनेको, इमान्दार भनेको, राम्रो ब्युरोक्रेट भनेको सबै पऱ्यो, सबै पऱ्यो।
सबै पर्यो। अनि त्यसपछि उहाँको एउटा आदर्श व्यक्तित्वको रूपमा हामीले सँगै काम नगर्दाखेरि पनि पछि उच्च स्तरीय प्रशासन सुधार आयोगमा उहाँको सामान्य त्यो चाहिँ अवकाशको उसमा पनि असहमत जनाएर राजीनामै दिनुभयो। यस्ता खालका अडानहरू
अनि उहाँले त्यही भनौँ न, यहाँले जुन भन्नु खोज्नुभयो, उहाँले इन्टरिम रिकमेन्डेसन गर्नुभयो, यो कार्यान्वयन हुँदै जाओस् भन्ने चाहना थियो।
भन्ने हो
तत्कालीन सरकारले त्यसमा प्राथमिकता दिएन, मलाई बस्नु अब आवश्यक छैन भनेर छोडेर हिँडिसक्नुभयो होइन।
होइन, हो ठिक हो। त्यस्ता प्रशासकहरू फेरि आश्चर्यका प्रशासकहरू हुन्छन्, आफ्नो स्ट्यान्ड नभएपछि त्यो आफ्नो काम छैन भने बस्न पनि नजाने, जस्तो भन्नु अब हाम्रो कसलाई यदुनाथ खनालजी नै गिरिजाबाबुको टाइममा सल्लाहकार हुनुहुन्थ्यो नि, सल्लाह लिँदो रहेछ भनेर छोडिदिनु भयो, सल्लाह नलिने किन बस्ने?
किन बस्ने
त्यसै गरी अब कुलशेखरजीले त्यसै गरी छोड्नुभयो।
भन्दाखेरि यो इन्टिग्रिटी अघि भने नि, भन्नाले मान्छेको यसो हेर्छु म, आखिरमा हरेक व्यक्तिले आफूलाई कसरी प्रस्तुत गर्ने, इतिहासलाई आफूले कसरी चाहिँ त्यो प्रिजर्भ गर्ने भन्ने कुरा त व्यक्तिको कुराहरू भयो नि। उहाँहरूले त्यस्ता किसिमको काम म गर्छु, त्यो यो यस्तो कुराहरूमा चाहिँ म कुनै हालतमा कम्प्रोमाइज गर्दिनँ भनेर एउटा मूल्य र मान्यता बनाउनु भयो र त्यो मूल्य र मान्यतामा आफू टिक्न सक्नुभयो, उहाँहरूको इतिहास बन्न सक्यो।
पक्कै हो नि। अरू कस्तो हुँदो रहेछ भने कास्ट आइरन भन्छौँ हामी, एउटा त्यो आफ्नो छवि जुन बनाउन सफल भयो। एकचोटि चन्द्रबहादुर थापाले भनेको कुरो सूर्यबहादुरले आफ्नो मेरो 9 दशक भन्ने किताबमा लेख्नु भएको छ। छुचो मान्छे अचानक म मन्त्री परिषदको अध्यक्ष थिएँ, मलाई भेट्न आए चन्द्रबहादुर थापा, र उनले के भने भने राम्रो शब्द तर छुचो कुरो शब्दमा, हेर्नुहोस् अध्यक्षज्यू, यी तपाईँको वरिपरि छन्, यी जम्मै चम्ची हुन्, जिउँदाका मलामी हुने, मर्दाखेरि तपाईँको मलामी कोही हुँदैन, त्यस कारणले गर्दाखेरि जिउँदोको मलामी, ए जिउँदाका मलामीहरूको कुरा नसुन्नुहोस्, यिनीहरूले केही गर्दैन, अहिले तपाईँको अगाडि आएर जे पनि हुन्छ भन्छ नि, यिनीहरू केही गर्दैन भनेर भन्नुभयो। र यद्यपि मेरो आलोचक थिए चन्द्रबहादुर थापा, तर त्यो शिक्षा मैले जिन्दगीभरि लिएँ भन्छन् उनले, होइन? त्यस्ता त्यस्ता खालका प्रशासकहरू देखिए जसले एउटा प्रणाली, होइन हामीले भन्यौँ भुवन मानजीको त्यो अहिलेसम्म चलिरहेको छ, उहाँको हामी चाहिँ लोकसेवामा कति अध्यक्ष भयौँ, कति सचिव भए, अब त्यो दाबी उहाँको जस्तो चाहिँ त्यहाँ माइलस्टोन कसैले दाबी गर्न सक्दैन, होइन?
छैन।
अब त्यो हो नि त कुरो,
अब यिनीहरू अब अर्को पाटो के छ भने उहाँले त्यो कुरा गरेको चाहिँ जुन एक किसिमको त्यत्रो ठुलो चाहिँ जुन कन्ट्रिब्युसन भयो त्यसलाई हाइलाइट भएको डकुमेन्टेसन त छैन, फेरि टुटे फुटेको ऊ मात्रै नै छ। यहीँनिर मलाई चाहिँ जुन हामीले चाहिँ यो अहिलेको जुन प्रोसेसहरू यो यहाँले सुरु गर्नुभएको छ नि, यो प्रोसेसले चाहिँ त्यस्ता कुराहरू त्यस्तो इतिहासलाई चाहिँ भोलि अरेको भन्दा पनि रेफरेन्ससहित चाहिँ दिन सक्यो भने त्यसले एउटा निरन्तरता पाउँछ र उहाँहरूप्रति न्याय पनि हुन जान्छ जस्तो लाग्दछ।
कहीँ लिपिबद्ध होस्। अब अरू कोही हजुरको नजरमा कुनै त्यस्ता सम्झन लायक प्रशासकहरू?
होइन, अब जुन अहिले नाउँहरू लिइयो नि, करिब करिब उहाँहरूकै वरिपरि नै घुम्छ नाउँहरू है।
पक्कै हो,
त्यो भने सब कति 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 स्क्यारसिटी रहेछ त,
नामै दुई चारजनादेखि भेटिँदैन भनेपछि
5-6 जनाको नाउँ लिएपछि अर्को को भनेर भन्नलाई नै गाह्रो छ। र अर्को चिन्ता चाहिँ मलाई के लाग्छ भने अब त्यस्तो खालको त्यो जन्माउनलाई कति जेनेरेसन कुर्नुपर्ने हो,
ठिकै हो, ठिकै हो, ठिकै हो। यो
चिन्ता त्यहाँ छ होइन। त्यसैले म नयाँ जेनेरेसनको साथीहरूसँग कहिलेकाहीँ कुरा गर्दाखेरि भन्छु कि संसारमा सबै कुराहरू आर्जन गरेको कुराहरू एकपल्ट लोप भयो भनेदेखि त्यसलाई पुनः आर्जन गर्न सकिन्छ। जागिर गयो भने फेरि पाइएला, कमाएको गयो भने फेरि आउला, पैसा आउन सक्ला। तर एउटै यस्तो कुरा छ, त्यो भनेको इन्टिग्रिटी, साख हो, क्रेडिबिलिटी हो। त्यो क्रेडिबिलिटी एकपल्ट गएपछि त्यो फर्केर आउँदैन। त्यसले गर्दाखेरि आफूले जानी जानी क्रेडिबिलिटीलाई लुज गर्ने कुराहरू चाहिँ कसैले पनि नगरौँ। यसैमा नै इतिहास आफ्नो कसरी लेखाइन्छ भन्ने कुराहरू त्योसँग टाइअप भएको हुनाले त्यो कुराहरू मैले राख्न खोजेँ।
त्यो सही हो। अब यो राम्रो कुराहरू आयो। अब यो विषय नै यस्तै छ। हामी अहिले जे जति कुरा गरेका छौँ यो प्रथम पुस्ताका सचिवज्यूहरू जुन 7 साल पछाडि नियुक्त भएका नै एउटा ख्याति राखेर पनि जानुभयो, एउटा प्रणाली बसालेर जानुभयो, त्यसैले सम्झिने हो। अब त्यही सन्दर्भमा चाहिँ एउटा मैले नागरिक समाजमा छोटो समय काम गर्दाखेरि हिमालय शमशेरसँग उहाँसँग चाहिँ गर्न पाएँ।
हो हो,
उहाँले के भन्नुहुन्थ्यो भने, ए उमेशजी, म पनि त लोकसेवा नै दिएर आएको हो नि, जाँचै दिएर आएको, अनि लोकसेवा नै थिएन कसरी दिनुभयो? हो नि तपाईँलाई थाहा नै छ, सुवर्ण शमशेरले मलाई इकोनोमिक्समा एमए गरेको भए एमकम गरेको मान्छे चाहियो भनेर हामी 4जना बोलाउनु भयो, म, लीलाप्रसाद लोहनी, अनि त्यसपछि पर्सिन नरसिंह राणा र एउटा कृष्णराज भन्ने चाहिँ एकजना कमर्समा एमकम गरे। हामीलाई काम दिनुभयो र अनि काम जसको राम्रो हुन्छ त्यसलाई अर्थ सचिव बनाउँछु भन्नुभएको थियो। अनि मेरो काम राम्रो लगाएर मलाई नियुक्ति दिनुभयो, उहाँले नै सही गरेर दिनुभयो। त्यसो मैले पनि जाँचै दिएँ हो भन्नुहुन्थ्यो कि हजुर। तर उहाँको कस्तो भयो भने, उहाँको पनि एउटा सम्झना मैले लायक चाहिँ के भने, अब 24-25 वर्षमा सचिव हुनुभयो अर्थ सचिव, जुन बेलामा बजेट थिएन, बजेट ल्याउनलाई कन्ट्रिब्युट गर्नुभयो। त्यो मुलुकी खाना र त्यो के हाम्रा के अरे भण्डारखालका ढुकुटीहरूलाई व्यवस्थित गर्नुभयो। अनि राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो।
राष्ट्र ब्याङ्कद्वारा
ती सारा चिजमा उहाँको कन्ट्रिब्युसन एकदम राम्रो देखिन्छ। द्वैध मुद्राहरूलाई हटाउनलाई प्रयास गर्नुभयो, सतही दरलाई फिक्स गर्ने कामहरू गर्नुभयो। यी सारा कामले उहाँलाई अझ पनि सम्झिन्छ। त्यो एउटा अहिले उहाँ चाहिँ स्वर्गारोहण भइसक्यो, तैपनि उहाँको हुन्छ। अब त्यस्तै व्यक्तिलाई खोसियो 17 सालमा, त्यो दुर्दशा थियो। उहाँले चाहिँ लेख्नुहुन्छ त्यो आफ्ना अनुभूति र चिन्तन, उहाँको आफ्नो एउटा किताब छ, त्यसमा आफ्नो आत्मकथा, छोटो सानो छ किताब छ, तर उहाँले भन्नुहुन्छ अब अरू साथीहरूसँगै मलाई पनि अवकाश दिइयो, त्यसपछि म चाहिँ बाहिर जाहिर खान हिँडेँ विदेशतिर भन्नुहुन्छ। यस्तै यस्तै व्यक्तिहरूको चर्चा
हो। उहाँले चाहिँ अब प्राइभेट कन्भर्सेसनको क्रममा कहिलेकाहीँ हाम्रो कुराकानी हुन्थ्यो है। उहाँले चाहिँ त्यो यति त्यो सिरियसली लिएको अथवा ऊ भन्ने भन्दा पनि हेर्नुहोस्, जस्तो सुकै परे पनि पोखरेलजी आफ्नो ठाउँ छोड्नु हुँदैन है काम गर्नु चाहिँ। म धेरै बसिनँ तर पनि, र मलाई खोसेर घाटा लागेन भन्नुहुन्छ।
छैन।
मलाई खोसेर घाटा लाग्यो, धेरै अवस्था लामो बसे भएदेखि म ड्यामेज पो हुन्थेँ कि होइन, ठ्यापठ्याप भयो। अनि त्यसले मैले चाहिँ मलाई एउटा इन्टरनेसनल मलाई चाहिँ एरेना ओपन अप गर्यो। त्यसैले यो मात्रै सबै कुरा हो भनेर प्रशासकले चाहिँ जे पाए त्यो कुरामा चाहिँ सहमति जनाउनु चाहिँ हुँदैन है। यो कुराहरू चाहिँ मेसेजिङ हामीले गरिरहनु पर्छ।
ठिकै हो। अब भोजराज सरको यो ती बहुमूल्य विचारहरू आयो, हामीले यो राखेको पनि त्यही कारणले हो। अहिले चाहिँ प्रशासनमा चौतर्फी आक्रमण छ, प्रशासनमा न राजनीतिज्ञहरूको विश्वास छ, न निजी क्षेत्रको विश्वास छ, न बुद्धिजीवीहरूको छ, न चाहिँ उसको कुनै पनि सेक्टरले जनताको छ।
यसो भयो, त्यसलाई टेक्निकल भाषामा भन्दाखेरि मलाई के लाग्छ भने जसले काम दिएको छ ऊ पनि खुसी छैन, सरकार जसको लागि गरिरहेको छ जनता खुसी छैन होइन, अनि ऊ आफै पनि खुसी छैन, किनभने उसलाई पनि पीडा छ सधैँ।
छैन, सही हो। जसको लागि काम गर्नु पनि हो,
भन्दाखेरि के हो यो त यस्तो विचित्र अवस्था, यो कहाँ बिग्रियो, यसलाई कसरी चाहिँ यसलाई कसरी सम्बोधन नगरिकन त हुँदैन, सम्बोधन त गर्न जरुरी छ।
कहाँ बिग्रिरहेछौँ?
यसको पाटोमा कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भनेदेखि अघि पनि अलिकति मैले इन्डिकेट गरेको थिएँ कि अहिलेको ब्युरोक्रेसीमा सबभन्दा हाम्रो क्राइसिस कहाँ देखिरहेको छ, धेरै कुराहरू छ होइन, अब अहिलेको समयले धेरै कुराहरू ल्यायो, तर गार्जियनसिप नभइदिएको सबभन्दा ठुलो पिरोलो त्यो देखिरहेको छु।
गार्जियनसिप जसले लिनु पनि लिँदैनन्, गार्जियनै भएन।
गार्जियनै भएन, गार्जियन नभएपछि त अलिकति ठुलो भयो नि होइन।
होइन होइन, एक्जिक्युटिभ हेडले लिइदिनु पर्ने हो, त्यो लिएको देखेन।
अब त्यो उसले दुःख परेको बेलामा मलाई यो गाह्रो पर्यो, यो मेरो चाहिँ मैले के गर्नु भनेर बिसाउने ठाउँ होस्, त्यहाँ सुनवाई होस्, तिमी ठिक छ राम्रो काम गर ठिक छ भन्ने होस्। एक रूपमा मलाई चाहिँ हुन त यो पोलिटिकल कुराहरू नमिस्ने भनेको छ। एउटा कुरा याद आयो मलाई एकपल्ट चाहिँ, फेरि म आफैलाई नै उदाहरण लिएर आउनुपर्ने कारण पर मात्रै भन्दैछु। पारिवारिक एउटा प्रेसर आयो प्रधानमन्त्रीको कुनै कोषबाट, गर्नु नहुने कुरा थियो। प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री यस्तो यस्तो कुरा आएको छ, यो मिल्दैन, यो गर्यो भनेदेखि तपाईँको कुर्सी हल्लिन्छ भन्दाखेरि उहाँले अँ मैले भनेकै छैन, कसले गर्यो, बदमास भनेर भन्नुभयो।
मिल्दैन भने
अनि मैले भने मैले त तपाईँलाई आएर भन्न सक्थेँ भने, मेरो एप्रोच थियो र भने, यस्तो वेदना त सबैसँग होला भनेपछि लु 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 चाहिँ यो सबै सचिवको बैठक बोलाउनु भनिहाल्नुहोस् त भन्नुभयो। यो मेरो भूमिका होइन, मुकेशज्यूलाई भन्नुभयो भने उहाँले भोलिपल्ट बैठक बोलाएर सचिवै सचिवलाई बोलाएर के भन्नु भनेदेखि त्यतिखेर हेर्नुहोस् अब चाहिँ मेरो परिवारले, मेरो दलको, मेरो मन्त्रीहरूले कसले तपाईँहरूलाई दबाब देलान्, दबाबको भरमा काम गर्नुभयो भने तपाईँहरूलाई जिम्मेवार बनाउँछु, त्यो दबाब परेको कुरा मलाई आएर भन्नुहोस्, जस्तो सुकै दबाब पनि तपाईँहरू झेल्नुहोस्, तपाईँहरूको म सुरक्षा दिन्छु भनेर। त्यसपछि हरेक महिना चाहिँ प्रधानमन्त्रीले सचिवहरूलाई बोलाएर त्यो एउटा पम्पिङ गर्ने भन्छ नि त हुन्थ्यो। तर त्यो स्थायित्व हुँदैन, यो व्यक्तिहरूमा भर पर्ने क्षणिक कुराहरू भयो, एउटा सिस्टम हुनु पर्यो नि, सिस्टम कोल्याप्स भयो।
होइन, एउटा व्यक्तिको उसमा निर्भर भयो सिस्टम। ठिक छ,
त्यस्तो सिस्टम चाहिँ कसरी बनाउने, अब त्यसमा प्रयास गरौँ।
हस् हजुर, आज हाम्रो अलि समय पनि सिद्धिन लाग्यो, फ्लोर ओपन पनि गर्छ, साथीहरूको केही जिज्ञासाहरू होला। हाम्रो आज जे छलफल भयो यसले पक्कै पनि अहिलेको जुन कार्यरत लिडरसिपमा जो प्रशासनिक नेतृत्वमा रहनेहरूलाई केही न केही लेसन र केही न केही इन्सपिरेसन हुनेछ भन्ने आशा गर्छु र म फ्लोर ओपन गर्छु।
नमस्कार, म कृष्णबहादुर खत्री। पूर्वको कर्णाली भनेर चिनिने खोटाङबाट सर त्यहाँबाट प्रतिनिधित्व गर्नुभयो, त्यहाँ जन्मिनुभयो, त्यो हलिसी पवित्र भूमि पनि भनिन्छ त्यसलाई। त्यस ठाउँले 7 जना सचिव जन्मायो। यहाँ नीति निर्माण तहको सचिव हुँदै प्रमुख निर्वाचन आयुक्त समेत भएर हाल यो जीवनमा हुनुहुन्छ, नागरिक समाजको जीवनमा हुनुहुन्छ। देशमा संविधान सभा पहिलो चुनाव गराएर यहाँ चुनाव अफिसबाट बाहिरिनु भयो। यहाँले गराएको चुनावले सङ्घ प्रदेश स्थानीय तहका प्रतिनिधिहरूले के साँच्चै जनतालाई न्याय गरेका छन् त? यो मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न छ, के नीति निर्माण तहमा कर्णाली जस्तो खोटाङलाई यहाँ लगायत 7 जना सचिवहरूले विकासमा कुन तहको भूमिका निर्वाह गर्नुभयो? नीतिगत तहमा म केही भनिदिनुहुन्छ कि भन्ने म प्रश्न राख्न चाहन्छु। हस्, धन्यवाद।
म दोस्रो प्रश्नबाट सुरु गरेँ। यिनीहरू चाहिँ इस्यु हेर्नुहोस्, हाम्रो कस्तो भयो भनेदेखि अहिलेको असहमति अहिलेको राज्य व्यवस्थामा के छ भन्दाखेरि जहाँ जसको शक्ति छ उसले त्यहाँ साधन स्रोत पुर्याउने सबै कुरा दिने। मलाई यो प्रश्न बारम्बार आयो, मेरो आफ्नै जिल्लामा गएको बेला पनि यो प्रश्न आउँथ्यो। मैले भने म खोटाङको बाई बर्थ म यहाँको हुँ, मेरो कार्यक्षेत्र मुलुक हो, म मेरो जिल्लाको मात्रै सचिव हुन सक्दिनँ। जुन नियमित कुराले हुने कुरा त म एक्सपेक्ट गर्नुहोस्, तर त्यो बाहिर गएर चाहिँ हुनु हुँदैन भनेर भन्थेँ। अहिले पनि मेरो त्यही, किनभने जब व्यक्ति आफूमा केन्द्रित, आफूमा मात्रै केन्द्रित हुन्छ, ऊ त सकिन थाल्छ। उसको आफूलाई मलाई भला हुन्थ्यो होला, अलि सबै खुसी हुन्थ्यो होला नि, मेरो त्यसमा त्यो हो। दोस्रो कुरा, अब कहिलेकाहीँ के हुन्छ भनेदेखि काम गर्दाखेरि भोलि कस्तो फल प्राप्ति हुन्छ भन्ने भन्दा पनि काम आफूले भएको जुन बेलाको जुन जिम्मेवारी हो त्यसलाई चाहिँ कुशलतापूर्वक निर्वाह गर्नुपर्ने होइन दायित्व थियो। अब ती जसले चाहिँ इलेक्टेड भएर आउनेले चाहिँ भनौँ न अहिले 753 सरकार छन् स्थानीय स्तरमा, हामी गलत मात्रै गरेको देख्छौँ, किन गलत गरेको कुरा धेरै आउँछ, राम्रो पनि त गरे होलान्, केहीले गरेको होलान् राम्रो, केहीले नराम्रो गरेको होलान्। हाम्रो चुनौती कहाँ छ भनेदेखि त्यो गलत गर्नेलाई कसरी राम्रोमा लिएर आउने, एउटा प्रणाली बसायौँ, त्यो प्रणालीलाई कसले बलियो पार्ने, त्यो बलियो पार्न त सबैले इँटा थप्दै जानुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो जुन चाहिँ भनौँ न गलत बाटोमा हिँडेको व्यवहार, आचरण र काम कारबाही सुन्दाखेरि चिन्ता लाग्छ। तर त्यो चिन्ता लाग्नुको मतलब अब यो सबै खत्तम भयो, यो प्रणाली नै काम लाग्दैन भन्ने कुराहरूको त्यो उसमा पुग्नु हुँदैन। सुधार गर्नुपर्छ, गर्नु सकिन्छ, गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो त्यही नै हो यस दृष्टिकोण यसमा।
आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार छ। म यहाँ यति नजिकबाट साक्षात्कार गर्ने मौका पाइयो। अहिलेको सन्दर्भमा हामीले निजामती सेवा विकृत रूप हुँदै गएको छ, आम जनताले चाहिँ सुशासनको अनुभूति गर्न पाएका छैनन् भन्ने अवस्था र उच्च प्रशासकदेखि लिएर आम तल्लो लेभलका कर्मचारीसम्म नैतिकताको खडेरी परेको भन्ने चाहिँ यस्तो चाहिँ आभास आम जनताले पनि दिएको, यत्रतत्र पनि सञ्चार माध्यम लगायत धेरै पनि सुन्न आएको पाइन्छ। यहाँहरूले भने जस्तै प्रणाली स्थापना गर्ने क्रममा राजनीति र प्रशासन दुवै जोडिएको अवस्था हुन्छ। यसमा प्रशासन मात्रै एक्लो चाहिँ अवयव पनि नहोला, राजनीति र प्रशासनको सम्बन्ध र सीमारेखा चाहिँ के हुनु पर्ला, परिभाषित कसरी गर्नु पर्ला भनेर एउटा क्वेसन गर्न चाहन्छु म हाम्रो श्रद्धेय उमेश सरलाई। अनि अर्को चाहिँ अघि भने जस्तै हामी आइडल पर्सनको खोजी गर्दैछौँ, धेरै समयको अन्तरालमा हामीले चाहिँ आइडल पर्सन नै पाउन सकेका छैनौँ, केही सीमित चाहिँ आइडल पर्सन मात्रै हामीले चाहिँ गरेका छौँ भन्ने सन्दर्भमा निजामती सेवालाई चाहिँ आशाको दियोको रूपमा पुरानै थिति विधि र पद्धतिमा लैजान चाहिँ के गर्नु पर्ला भन्ने एउटा छोटो क्वेसन रहेको छ हजुर।
धन्यवाद।
अनि अर्को यो के तत्त्वले रोक्यो त हामीलाई आइडल चाहिँ हुनलाई अथवा चाहिँ हामी निजामती सक्षम प्रतिस्पर्धी र सबल चाहिँ निजामती चाहिँ संयन्त्र अथवा निजामती हुनलाई के तत्त्वले रोक्यो त भन्ने सन्दर्भमा मैले चाहिँ छोटा छोटा क्वेसन चाहिँ हजुरलाई जाहेर गर्न चाहेँ हजुर।
ल ठिक छ, हवस् धन्यवाद। अलि क्वेसन तिनवटा आयो, लामो लामै आयो। त्यसरी कुरो के हो त भन्नु होला भने अब यहाँ पहिलो प्रश्नमा जाउँ। यसमा राजनीतिज्ञ जिम्मेवार कि प्रशासनिक जिम्मेवार? कुरो के हुन्छ भने हामी सबैले बुझेको हो, हामीले पढेको हो र विश्वव्यापी रूपमा मान्ने कुरो पनि के हो त भने the bureaucrat propose, the politician dispose. अथवा हामीले बढी गऱ्यौँ भने हामी प्रस्ताव गर्ने हो, निर्णय गर्ने उनीहरूको वैधानिक भूमिका कसको? पोलिटिसियनहरूको। त्यसैले गर्दाखेरि राजनीतिज्ञहरू राम्रो नभइकन राम्रा नीतिहरू बन्दैनन्, होइन? त्यसैले उनीहरू के गर्छन् भने उनीहरू पोलिसी मेकर हुन्, हाम्रो मूल्याङ्कन गर्ने, हामीलाई चाहिँ स्ट्यान्डर्डहरू बनाइदिने, हाम्रा चाहिँ नीतिहरू राम्रो बनाइदिने काम चाहिँ वैधानिक भूमिका उसको हुन्छ। हामी आउटपुट फङ्सन अब भन्छौँ पोलिसीको, अनि यो इनपुट दिने काम मात्रै उसको हुन्छ, कर्मचारीको हुन्छ भन्छौँ। त्यसैले गर्दाखेरि मूलत के बुझिदिनु पऱ्यो भने पोलिटिसियनकै रोल हो। पोलिटिसियनले कसरी ड्राइभ गर्ने, कसरी, किनभने पोलिटिकल सेटिङमा नै ब्युरोक्रेसी बन्छ। पोलिटिकलको रिजिम छ नि, जुन रेजिममा हामी काम गर्छौँ त्यो रेजिम भ्यालुजहरूलाई बोकेको प्रशासन चाहिन्छ, जतिसुकै गफ गरे पनि। त्यसो भएको हुनाले यो काम पोलिटिसियनकै हो, राजनीतिक प्रणालीको हो। सीमारेखाको कुरा गर्ने हो भने सीमारेखा भन्यो भने टोटल्ली न्युट्रल, टोटल्ली ऊ चाहिँ पोलिटिकल्ली न्युट्रल ब्युरोक्रेसी हुन सक्दैन। ब्युरोक्रेसी के हुन्छ त भने पार्टिसन पोलिटिक्सबाट चाहिँ आउट हुनुपर्छ, बाहिर रहनुपर्छ। किनभने दलगत राजनीति चाहिँ पोलिटिकल डाइनामिक्स नबुझेको सिनियर लेभलको ब्युरोक्राट काम छैन, किनभने उसले त्यही पोलिटिकल सेटिङमा काम गर्नुपर्ने हुन्छ र पोलिसी मेकिङ नै एउटा राजनीतिक प्रणाली हो, राजनीतिबाट आउने हो। त्यसो भएको हुनाले के बुझिदिनु पर्यो त भने यो राजनीतिक कमानबाट निर्धारित हुन्छ। त्यसो भएको हुनाले राजनीतिज्ञहरू पहिलो जिम्मेवार हुन्। तर as a advisory role, as a neutral competency, advice based on neutral competency, हामीले तटस्थ विज्ञ परामर्श दिएर पोलिटिसियनहरूलाई कन्भिन्स गराउने काम सिनियर ब्युरोक्राटहरूको हो, होइन? भोजराज सर यहीँ हुनुहुन्छ, उहाँलाई त्यो सिडिओ सर गरेर कति प्रेसर थियो होला, उहाँले त रेसिस्ट गर्नुभयो नि, होइन? अब म लोकसेवामा थिएँ, मलाई पनि दुई चारवटा घटनाहरू भयो होला, मैले भन्न मिल्दैन, कहीँबाट आयो होला, तर त्यसलाई एकचोटि रेसिस्ट गरिसकेपछि कहिले फेरि भनेन। त्यसकारण त्यो के भयो, सेट भयो, अब यहाँ भन्नु हुँदो रहेछ, होइन? त्यसैले गर्दाखेरि यी चिजहरू छन्। र अब हामीले गर्नुपर्ने चाहिँ के हो भने हामीले एउटा प्रणाली बसाल्ने हो। प्रणाली बसाल्न हामी ब्युरोक्राटका चाहिँ त्यसमा पनि चाहिँ हाम्रो जुन लिडरसिपमा, ब्युरोक्रेटिक लिडरसिपमा बस्ने व्यक्तिहरूको ठुलो भूमिका हुन्छ, यद्यपि वैधानिक भूमिका पोलिटिसियनहरूको हुन्छ। त्यसो भएको हुनाले हामी आशा गरौँ, लिडरसिप डज वन्डर भन्छ, leadership both political plus bureaucratic, यो लिडरहरू हुनुपर्छ, आफ्नो सीमा बुझ्ने, होइन? यो राजनीतिको सीमा इन्क्रोच गर्न पाइएन ब्युरोक्राटले। हाम्रो चलन के छ भने हामी त्यो इन्क्रोच गरिदिन्छौँ थर्ड वर्ल्डमा चाहिँ, त्यो विदेश विकसित देशहरूमा यो हुँदैन। अनि त्यसै गरी के गरिन्छन् त भने पोलिटिसियन चाहिँ फेरि ब्युरोक्रेटिक रोल प्ले गर्न खोज्छन्। हुनुपर्ने के हो? The bureaucrat rule, the politician reign. उनीहरू राज गर्ने हो, शासन गर्ने ब्युरोक्राटले हो। यो फर्मुला उहाँहरूले बुझी जुन दिन बुझ्नुहुन्छ त्यही दिन राम्रो हुन्छ।
आफ्नो आफ्नो भूमिका र आफ्नो सीमा सबैले बुझिदियो भने त्यो परिस्थिति आउँदैन।
नमस्कार, म सुमन खड्का। मेरो प्रश्न चाहिँ आदरणीय भोजराज सर र उमेश मैनाली सर दुवैजनालाई। हजुरहरूले भन्नुभयो इतिहास, समय र परिस्थितिले मानिसलाई सफल या असफल बनाउँछ भन्ने कुरा बुझियो। हामीले इतिहासका यदुनाथ खनाल, छत्रविक्रम राणा, प्रद्युम्न राजभण्डारी, भुवनमान, कुलशेखर शर्मा लगायत सरहरूले नामी प्रशासकहरूको कुरा सुन्न पाइयो। हामीले आदर्श मानेको नामी प्रशासकहरूमा आदरणीय भोजराज सर, आदरणीय उमेश सरलाई पनि मानिरहेका छौँ। अब हजुरहरूकै जस्तो रूपमा हामीले हाम्रो पुस्तामा चाहिँ नामी प्रशासक रूपमा कसैलाई देख्न पाउँछौँ या पाउँदैनौँ, र हजुरहरूले यो पुस्तालाई, हाम्रो पुस्तालाई चाहिँ के सन्देश होला, कसरी चाहिँ नामी प्रशासक बन्ने, यसको विषयमा केही भनाइराखिदिनुहुन्थ्यो कि भन्ने कुरा। हस्, धन्यवाद।
हामीहरू थोरै इँटा गिट्टी थप्यौँ होला, तर त्यस्तो नामी उल्लेख्य काहीँ अङ्कित हुनुपर्ने काम गर्न सकिएन, त्यो खेद छ त्यसमा चाहिँ नसकिन्थ्यो कि योभन्दा बढी गर्न, होइन? त्यस कारण आफ्नो सन्दर्भमा मात्रै भने मैले। दोस्रो कुरो के भने अब आशा सही छैन भने किन हुँदैन आशा? यत्रो ब्रिलियन्ट मानिसहरू हुनुहुन्छ, युवाहरू सचिव हुनुहुन्छ, उहाँहरूले साँच्चै नै एउटा भनौँ न सचिवज्यूहरूले मात्रै अहिले चाहिँ के भने हामी होइन, हाम्रो एकाउन्टेबिलिटी संविधानप्रति छ, हाम्रो एकाउन्टेबिलिटी कानुनप्रति छ, हाम्रो एकाउन्टेबिलिटी जनता र यो देशप्रति छ भनेर सोचेर काम गरिदिने हो भने, मैले अस्ति एउटा यही छलफलको क्रममा सब्जेक्टिभ इभ्यालुएसन र अब्जेक्टिभ इभ्यालुएसन कुरो, हामीले जब विषयगत चिन्तनमा हामी जान्छौँ त्यसपछि हामीले के गर्छौँ त भने यी प्रक्रिया प्रोसेसहरू यहाँ भएका चाहिँ नि युटिलिटी भ्यालुज भन्छौँ हामी, त्यो मात्रै होइन, हामी मोरल भ्यालुजमा हेर्न थाल्छौँ जे कुरोलाई पनि, होइन? कानुनले हुन्छ त, देशलाई हित गर्छ त मैले गरेको कामले, होइन भने बरु एक्जिट गर्ने। यस्तो खालका व्यक्तिहरू समयले जन्माउँछ। जन्माइसकेपछि आशा गरौँ, अहिले पनि त हामीले अहिले यहाँ कुरा गर्दाखेरि अहिलेका चाहिँ सजीव साथीहरू जम्मै खतमै छन्, उहाँहरूको योग्यता छैन, उहाँहरूको चाहिँ क्षमता छैन, उहाँहरू स्ट्यान्ड लिनु हुँदैन भनिएको होइन। हामीले यही कि निकट उसमा पनि केहीजनाले सामान्य एउटा चाहिँ नि आफ्नो उसमा इन्क्रोच गर्न खोज्दा वा आफूलाई हस्तक्षेप हुँदाखेरि रिजाइन गरेकै छ नि त, रिजाइनै गरेका, लडेको मात्रै होइन, त्यो देखिएकै हो। त्यस कारण छन् अहिले पनि। र हामी आशा के गर्छौँ भने अझ पनि हामी सन्देश पनि दिन चाहन्छौँ यी मार्फत कि उहाँहरूले के गर्नु पर्यो त भने आफ्नो क्षमता, पूर्ण क्षमतामा काम गर्ने, वैधानिक आदेश, कानुन र संविधान अन्तर्गतका आदेश कार्यान्वयन गर्ने, होइन? त्यसमा फेरि टाङ अड्याउन पाइएन, पोलिटिसियनले पनि त जनताको म्यान्डेट लिएर आएको हुन्छ नि, तर गलत देशलाई घाटा हुने, कानुन र संविधानको उल्लङ्घन हुने यस्तो चाहिँ गर्नु भएन। यही नै जस्तो लाग्छ मलाई।
कुरा सबै नै आइसक्यो। आफूलाई बिर्सिन सक्नु पर्यो। व्यक्तिका आफ्ना कुराहरू होला नि त, आफ्नो होला, मेरो होला, मलाई के चाहियो होला, मलाई यो भने जुन जति पनि छ नि ती सबैलाई बिर्सिएर राष्ट्रलाई मेरो भूमिका के हो त्यो भूमिकालाई, मेरो सीमा के हो त्यो सीमा बुझ्ने, मेरो भूमिका के हो त्यो हेर्ने, त्यस हिसाबले चाहिँ चल्नु पर्दो रहेछ। मलाई लागेको पनि हेर्नुहोस्, मैले अघि उमेश सरले पनि भन्नुभयो प्रेसर आउँछ, जस्तो अहिले सबभन्दा बढ्दो चिन्ता प्रेसरको छ है। अब दुईवटा कुरा उदाहरण दिन्छु। यो उठायो, मैले उठाएँ, जतिपल्ट उठाए पनि उठिने भयो, किनभने सकिन्छ नि। यो टेबल मैले हल्लाउँदाखेरि हल्लाउन सक्दिनँ। अब यो बन्ने कि यो बन्ने व्यक्तिमा भर पर्छ। जब मान्छेले यो ठेल्न खोज्छ, ठेल्न सक्दैन भन्दाखेरि एकपल्ट नो भन्नुहोस्, हुँदैन भन्नुहोस्, दुईपल्ट भन्नुहोस्, तिनपल्ट भनेपछि यसले त काम गर्दैन भन्नु भन्दै आउँदैन। त्यो भन्ने आँट चाहियो सुरुमा। अहिले नभएको त्यो आँट नभएर चाहिँ भइरहेको छ, सबै खतमै त हुँदैन नि। दोस्रो कुरा, अहिलेको जमानामा त हेर्नुहोस्, हाम्रो जमानामा त के थियो के थियो, हामी त केही पनि थिएन। त्यो जुन हाम्रो पुर्खाहरूको पालामा त केही पनि थिएन होइन। अहिलेको जुन किसिमको क्षमता एक्सटर्नल ऊहरू सबै हिसाबले आएको छ गर्दाखेरि म चाहिँ अहिलेको साथीहरूलाई एउटै मात्र कुरा के भन्छु भनेदेखि तपाईँहरू सबै आफूले अबभ the self भएर सबै मेरा हुन्, कोही पनि मेरा होइनन् भन्ने मात्रै फ्रेमवर्कभित्र रहेर काम गरिदिनु हो भनेदेखि बन्छ इतिहास बनाउन सक्नुहुन्छ। शुभकामना पनि छ।
हवस्, धन्यवाद। आजको हाम्रो समय पनि समाप्त भयो। अब अर्को दिन हामी अर्को विषयमा छलफल गर्नेछौँ। आजलाई चाहिँ हाम्रो छलफल यहीँ नै अन्त हुन्छ।
www.nepalwatch.com।